आजको चौथो भिडियो। अनि आजको भिडियोमा चाहिँ हामी चाहिँ म र मेरो चाहिँ पाङ गइन्छ। अनि पाङसम्म पाङ गइन्छ, अनि त्यसपछि अनि कुस्मासम्म चाहिँ छोड्न मलाई राइस जान्छ। एकैछिनमा राइस आउँछ, अनि त्यसपछि हामी गइन्छ। ल। ऊ चाहिँ अहिले ऊ घरबाट आइसक्यो। ऊ फेरि यस्तो हो कि ऊ बिना मेरो मन लाग्दैन, म बिना उसको मन लाग्दैन, दुइटैले उस्तै हो। ऊ हाम्रो साथी पनि यहाँ अनिम दोस्त, अब सबैले चिनिराख्नु भयो होला नि उसलाई चाहिँ, अनिमलाई चाहिँ अब सकेसम्म। अब हाम्रो चाहिँ राइड चाहिँ अब साथीले अब कुस्मासम्म छोडिदिन्छ, अनि त्यसपछि अब म चाहिँ आज दिदीको घरसम्म जान्छु। अनि त्यही नै हो, हेर्दै गर्नु। वे खत्रै बडो एक्सिडेन्ट यार है। बवाल भयो एक्सिडेन्ट यार। बाइकहरूलाई त। ए, ट्याङ्की नै भयो त यार। ओए, यहाँ पक्का एक्सिडेन्ट भयो है। ल है गाइज, अहिले चाहिँ खत्रै पऱ्यो कि एक्सिडेन्ट, लाइभ एक्सिडेन्ट देख्न पाइयो आज चाहिँ। उहाँ हो एक्सिडेन्ट भएको चाहिँ, खत्रै एक्सिडेन्ट भयो यार त्यो है। अँ, पछाडिको। त्यसैले भन्छु कि सेफ राइड है, सेफ राइड। ढिलो चलाउनु तर राम्रोसँग चलाउनु के, किन आत्तिनु छ र यार। यति राम्रो जुनी पाहाड सबै कुरा छ, हुँदाहुँदै पनि होइन, किन आत्तिनु यार। भएन त्यो नै ल, मान्छे फ्याट्टै मान्छे केही भइदिएको भए पनि होइन, बाइक जब त किन्ने होला, राम्रो आउँछ बाइक त, तर मान्छेले त्यहाँ के भइदिएको भए। त्यसैले ल राम्रोसँग चलाउनु, सेफ राइड। ल हाम्रो साथीहरू ल बाटोमा हिँड्दा हिँड्दा ल माथिबाट बुटो खस्यो। अब बुटो खसेपछि अब हाम्रो दाईहरू साथी चाहिँ अहिले चाहिँ बाटोमा अड्केको छौँ। ऊ बाटो पन्ध्र थिएन। ऊ चाहिँ हाम्रो साथी सेक्सी देखियो होस् कि फेरि देखिन त ओए। ल। ओए, जाँगे अनएक्सपेक्टेडै फेरि चाहिँ यो चाहिँ हामी चाहिँ सोचेको पनि थिएन यसरी राइडमा गइन्छ भनेर। अँ, भर्खरै खसेको झर्दा। केले? साथी भाइ। ल, thank you हजुरलाई। अँ, अब यस्तै हो कि त्यो बुटो ढलियो चाहिँ कि ढल्न चाहिँ।
अरे, कहना क्या चाहते हो?
अहिले चाहिँ हामी बुटो पन्साएर नि अब आफ्नो गन्तव्यतिर लागिसकेका छौँ। अब बिचमा हेर्दै हेर्दै गर्नु, योभन्दा पनि राम्रो राम्रो भिडियो आउँछ है।
सो अहिले चाहिँ हामी झरनामा, अघि जाँदामा बाटोमा जाँदाखेरि झरना देखेको थियो, त्यही झरनामा जाऊँ भनेर। भ्यू यस्तो छ नि त, यता हो झरना चाहिँ माथि, बाटो चाहिँ यस्तो छ। म तलको पनि देखाइदिन्छु, यस्तो ठाडो छ बाटो है। अनि हाइवे त्यो भइहाल्यो। बिस्तारै बिस्तारै जाऊँ। म त दौडिदिन्छु यस्तोमा त, गाउँको बिहानको हो त होइन। यो पो हो है। आइज नि ल। त्यो वाल छ ठाउँ है। यस्तो चिप्लो छ, यसरी हिँड्नु परेछ। आउन, आऊ, अब आइसक्यो त। बिस्तारै आइज, बिस्तारै, चिप्लो छ। बिस्तारै आइज कि चिप्लो छ। केटाहरू यार, आइसकेपछि यस्तो ठाउँमा नजाऊँ भन्ने के भन्ने है। तँ यहीँ बस्छस्? यहीँ हो कि आइज, यहीँ हो अब त।
सो हामी चाहिँ डेस्टिनेसनमा आइसक्यौँ, यो डेस्टिनेसन। पानी चाहिँ डेन्जरै आएको छ है, यताको सब पानीले यता हानिरहेको छ। यो खोला नि बिस्तारै बढ्दैछ, अब खोला नि बिस्तारै बढिरहेको छ है, त्यो खोला नि बिस्तारै बढिरहेको छ। अब चाहिँ हामी निस्कन्छौँ, यति नै हो, बस भ्यू देखाउनलाई मात्र आएको यहाँको। अझ भेटौँला है त। सो हेलो एभ्रिवान, अहिले चाहिँ हामी पाङको बगैँचा भन्ने ठाउँमा आइसक्यौँ। अनि रोडमा त रोकिन्थेन, यस्तो पानी पऱ्यो कि यहाँ आउँदा आउँदै। अनि बाइक त यता पार्किङ हानेर टक्क विक्रम दाई यता, अनि हाम्रो अनुज सर यता, काले छ यता, कालो गलौटो। अनि पानी चाहिँ ओभरै आयो, पानी यता यता झन् यता यता बवालै आएको पानी चाहिँ। अब एकछिन यहाँ बसै हुन्छ, मिठो बसै हुन्छ यहाँ। अनि त्यही हो, अहिले पानी ठ्याक्कै यहीँ आउँदा पऱ्यो। अब जान कति भयो माथि? अब हामी जाने यता माथि भनेको चाहिँ नरहेछ, यता जाने रहेछ हामी चाहिँ। सो त्यही हो, अहिले एकछिनपछि भेटौँला है।
ल अहिले चाहिँ हामी दिदीको घरमा चाहिँ आएर अहिले चाउ ए चाउ ए
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं।
चाउचाउ खाँदैछौँ, यस्तो स्पेसल हाम्रो भेनाको हातबाट है। हाम्रो भेनै पकाउने मान्छे चाहिँ मलाई नि छैन यार यत्र, मलाई खोइ नि। ए मलाई पनि दिएको छ है। ल सबैले खाएको देखाउन भन्दा बरु म नि खान्छु ल है। अहिले चाहिँ हामी पाङको हाइड्रो पावर निरै छौँ। वहाँनिर चाहिँ हाइड्रो पावर छ, हाम्रो पर्वत जिल्लाको पाङ भन्ने ठाउँको हाइड्रो पावर है। हाइड्रो पावर चाहिँ यस्तो मिठो छ नि होइन। अझ माथि गएको भए चाहिँ कुरा गर्दै थिएँ नि हाइड्रो पावर भन्ने यही हो कि हाइड्रो पावर है। अनि यो हरियाली कसम से कि बजार किन जान मन लाग्दैन न, यस्तो राम्रो ठाउँ हुँदा हुँदै, यस्तो राम्रो प्लेस हुँदा हुँदै बजार त अब त्यही भुलिन्छ के। बुढाले मा आइफोन
देखा आपने लापरवाही का नतीजा है।
त्यो बुढाले आइफोन लान खोजेको त कतिसम्म हान्नु के यार, हात निकालेर यस्तो हात निकालेर आइफोन लान। ल अहिले चाहिँ हामी चाहिँ होइन दिदीको घरबाट निस्किसकेको छौँ। म र हाम्रो साथीहरू अगाडि, यो चाहिँ हाम्रो चाहिँ अनुज साथी र विक्रम साथी र राजेश साथी। अहिले चाहिँ हामी निस्किसकेर फेरि बागलुङतिर थोरै यसो घुमघाम र साथीको काम पनि छ, त्यसैले हामी अहिले बागलुङतिर जाँदैछौँ। अहिले हेर्नु न कालीगण्डकी बढेर कसम से के कति राम्रो देखिएको कालीगण्डकी, कालो भएको के त्यो कालो भन्दा यत्तिकै के अनि मलाई मेरो साथीको याद आयो के, अस्मितको, कसम से यार मिस है साथी, कालो भन्दा यत्तिकै फेरि म नि कालो छु, तँ नि कालो छस् के धेरै, त्यही भएर म नि कालो छु, तँ नि कालो छस् के धेरै, त्यही भएर। त्यही हो ल हेर्दै गर्नु है। सो गाइस अहिले चाहिँ हामी बागलुङमा आइपुगेको। यो चाहिँ त्यो बागलुङ है, welcome to Baglung.
So hello everyone, अहिले चाहिँ हामी टक्क बागलुङ बजार आइसक्यौँ। अनि बागलुङ बजार आइसक्दाखेरि हालत यस्तो भए यस्तो छ। अनि यता नि सबको हालत त्यस्तै, पछाडि फर्किदेऊ त, यसको त झन् पछाडि यस्तो भए है,
अनि बाइकको हालत देख्दैन,
बाइकको हालत नि कचडा भए है। यो एउटा टक्क लगाएर बागलुङ बजार चाहिँ। अनि पञ्चकोट जाने हो र
गइदिनु
के गर्ने?
हाम्रो म्यानेजर यता भन्दा पनि पैसा भएको, अब लाउरे जस्तो मान्छे होइन, लाउरे जस्तो मान्छे हुँदा हुँदै अब पैसा त चिन्थ्यो भने नि।
म्यानेजर यता यता हेर्नु त विक्रम दाई, म्यानेजर हाम्रो।
हाम्रो म्यानेजर हाम्रो लाउरे सरजी, हाम्रो लाउरे दाई होइन, हुँदा हुँदै अब आज दिन ल घुमिदिउँ तिमी दाईलाई भन्दा दाईलाई पनि घुम्दा भन्छु
ल जाने जस्तो भयो, के गर्ने?
जाऊँ।
ल जाऊँ। अब बिस्तारै बिस्तारै पञ्चकोटमै भेटौँ ल है। अब भिडियो लामो राम्रो राम्रो भ्यू देखियो भने चाहिँ त्यो चाहिँ बनाउनै पर्छ भ्यूलाई, भ्यू चाहिँ अब त्यस्तै रहेछ भने चाहिँ अब सिधै। सो अहिले चाहिँ हामी यो पुलमा के भन्छ यसलाई,
भनिँदैन।
जे भने नि एउटा झुलुङ्गे पुल हो।
बुझ्नु आफै। माथि
होइन, साथीलाई यस्तो हो कि साथीलाई पढ्न आउन्न कि ऊ बेला भनेको नि मैले क्लास जा पढ निदिन केटीको चक्कर अहिले आएर नि।
होइन, ए चुपलाई पढ्न कस्तो नआउने, गण्डकी गोल्डेन अनि त्यो के हो ब्राइड हो कि के हो त्यो आफै अब पढ्नु है मिलाएर।
ब्राइट।
अनि देखिँदा देखियो पानी परेछ हल्का हल्का, अलिक तेज दियो भने अब बुझ्नु अब पुल चाहिँ यही हो। अनि हाम्रो प्लानै नबनाइकन हिँडेको नि त हामी। अनि पञ्चकोट जाम भनेको यस्तो पानी परिदियो कि यो अझै पनि पानी परिरहेको बिरु बिरु, अनि यो माथि गएर आउँदा रुजिन्छ, घर पनि जानुपर्छ भनेर अनि माथि नजाने भइयो हामी, क्यान्सल
पानी साथी त्यस्तो पानी त होइन कि पानी न हावा न हुरी, हामीलाई के चाहियो थियो र?
होइन, नजाने भनेको चाहिँ मैले हो नि क्यान्सल गरेको चाहिँ। अब न पानी परेछ नि त, ऱ्याङकोट स्याङकोट कसैसँग केही नहालिकन आइयो, एक्कासी ल जाम त नि भनेर हिँडेको। अनि टक्क लाएर चुतियाहरू यता छ नि, चुतियाहरू अर्को चुतिया यता छ।
यस्तो के साथी
अनि सो त्यही हो, अब जाम भनेको क्यान्सलै भयो त्यो चाहिँ, अब छोडिदिउँ त्यो कुरा। अब हामी यही हो यसो घुम्न आएको भन्ने ठाउँ यही पुलमा, के पुलको नाम नै के हो कुन्नि, हेरी यहाँ आफै पढ्नु गोल्डेन गण्डकी त्यही हो।
कौन है ये लोग? कहां से आते हैं ये?
अनि अब चाहिँ हामी टक्क लगाएर यहाँ यो हाम्रो घुमाइ चाहिँ यहीँ अन्त्य हुन्छ।
यही होइन, अन्त चाहिँ यसो कुस्नु चाहिँ यसो कतै गइन्छ होला त्यति हो गएपछि।
कुस्मा पनि यसो बन्दीतिर नि फेरि। यता फेरि छक्काहरू धेरै घुम्छन् कि यहाँ अहिले, छक्काहरू धेरै घुम्छन् कि यहाँ अहिले।
यस्तो के यस्तो के साथीलाई फ्रीमा आउनु पाइन्छ नि हाम्रो भिडियोमा, त्यही भएर साथी लुकी लुकी आएको।
शाहरुख खान, शाहरुख खान, शाहरुख खान हानिदिउँ त एउटा।
यस्तो होइन, यस्तो
ल साथीले हात जान्छ ल। होइन यो भएन, यो बिगारेको यसले, ल फेरि गरिदेऊ नि त एकचोटि ल।
यस्तो पहिला
सक्छ त कसैले अनि यत्तिको सक्छ त, मार्केट खान्छ नि त यत्तिकोले। बागलुङ खायो है, खायो बागलुङ खायो।
खायो के पानीमा नि खायो, तर पानीमा एउटा चिज खाइदिनु मैले
बागलुङलाई ट्यापट्टि प्लक्क
तर पानीमा एउटा चिज खाइदिनु मैले।
होइन त्यो चाहिँ अहिले एकछिन है, एकछिन खाम। अनि यसो त्यही हो, अब एकैचोटि कुस्मामै गएर भेटौँ ल।
हेलो गाइस है, हाम्रो जर्नी चाहिँ बाइकबाटै यस्तोसम्म पुग्न पऱ्यो के, बल्ल त्यो हो के लाइफ सक्सेस हुन्छ के। त्योबाट यस्तो कारसम्म पुगोस् के लाइफ है, बल्ल के बल्ल केही गरे जस्तो लाग्छ कि आफूलाई आफूलाई नि। त्यति भयो भने चाहिँ म ढुक्क मरे पनि स्वर्गमा पुग्छु के, यहाँसम्म पुग्यो भने। हस्, सो अहिले चाहिँ म घर आइसकेको छु। अनि यही हो हाम्रो गाउँ घरबाट देखिने भ्यू चाहिँ, त्यो बबाल देखिन्छ नि भ्यू होइन। हिजो भिडियो बनाउनु पाइनँ, हिजो मोबाइलै अफ भयो कि चार्ज गर्न पनि पाएको थिएन, अनि त्यही भएर आज बल्ल बनाएको, अनि भर्खरै उठेर बनाएको लगभग भनौँ है। अहिले चाहिँ कति बजी छ लगभग त्यस्तै, अहिले चाहिँ हाम्रो त्यही 8-10 बजी छ। अनि त्यही हो, भिडियो कस्तो लाग्छ के लाग्छ भन्नु होला। अब कति ठाउँमा बोल्न नजान्ने होला, अब सिक्दैछु, अब राम्रो हुँदै जाला। ल अन्तिमसम्म हेर्नु होला, ल लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है।